Once again welcome back with Santosh vlog है। सन्तोष भ्लगमा यहाँलाई स्वागत छ। आज पनि म चाहिँ पूर्वाञ्चलबाट फर्किने क्रममै छु है। फर्किने क्रममा यो चाहिँ जाँदैछु, तर यो बाटोमा चाहिँ सिनो एकदम गनाउँदो रहेछ कि, म्याक्सिमम् गनाउँदो रहेछ यो चाहिँ सिनो चाहिँ। यही क्रममा चाहिँ शक्तिपीठहरूको चाहिँ दर्शन गर्न चाहिँ पाइयो है। दर्शन गर्नको लागि चाहिँ म चाहिँ अगाडि जाँदैछु। म चाहिँ शक्तिपीठको चाहिँ दर्शन गर्न चाहिँ एकदम सौभाग्य मिलेको भन्नुपर्छ यसलाई चाहिँ, किनभने यो बाटो 10 चोटि हिँड्दाखेरि पनि त अब पस्ने मेसोहरू पर्दैन है। त्यो भएको कारणले चाहिँ आज चाहिँ पस्ने मेसो परेको छ। भगवती माताको र अकला देवी माताको चाहिँ दर्शन चाहिँ गर्न पाइएको छ है। त्यो भएको कारणले एकदम, किनभने यो बाटो 10 चोटि हिँडियो होला तर पस्ने मेसो चाहिँ परेको छैन कि। त्यो भएको कारणले कस्तो हुँदो रहेछ भने पस्दाखेरि एकदम मनै आनन्द हुने चाहिँ हुँदो रहेछ। त्यही नै हो, दर्शन गर्न पाइयो यो ठाउँमा आएबाट चाहिँ, किनभने यस्तो मौका घरिघरि चाहिँ आउँदैन, किनभने यो बाटो जुराउनै पर्ने रहेछ कि, नत्र यो बाटो 10 चोटि हिँड्दाखेरि चाहिँ हाम्रो यो भगवती र अकला देवी मन्दिरमा पस्न चाहिँ केही गाह्रो हुन्थेन। तर चाहिँ आज चाहिँ पस्न पाइएको छ र खुसी लाग्छ दर्शन गर्न पाउँदाखेरि है त। शक्तिपीठ मध्ये अकला देवी पनि पर्नुहुन्छ। त्यो भएको कारणले चाहिँ यो मन्दिर चाहिँ अकला मन्दिर रहेको छ। अहिलेको चाहिँ भगवती मन्दिर एकदम शक्तिशाली मन्दिरहरूमध्ये एकदम धेरै दर्शन गर्नको लागि चाहिँ धेरै मान्छेहरू चाहिँ आउने गर्नुहुन्छ है।
गर्ने छैन भन्दै चाहिँ अब चाहिँ म यहाँबाट पनि निस्केँ है।
त्यही नै हो, अब अकला मन्दिरको विशेषता यहाँहरू सबैलाई थाहा छ मलाई भन्दा नि।
चाहिँ अब सिधै घरतिर लाग्छु होला।
बिहान भर्खर चाहिँ आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ एक्सिडेन्ट भएको थियो, तर चाहिँ यही बाटोमा चाहिँ अहिले चाहिँ फेरि उही रफ्तारमा चाहिँ साधनहरू कुदाएको देख्दा चाहिँ मलाई अचम्म लागेको छ है। किनभने बाटो चिसो के अरे बाटोमा पानी पानी छ, अब पानी पानीमा हिँड्दाखेरि साधनहरू चिप्लिन सक्छ, त्यो नसोचिकन एकदम स्पिडमा चाहिँ साधनहरू चलाइएको पाएँ होइन। कुनै भनौँ न यस्तो अब बाइकवालाहरूको म्याक्सिमम् गल्तीहरू के, पानी यस्तो हुन्छ चिप्लिन्छ भने त्यो ढेक्का केही पनि नराखिकन कुदाउँछन् है। यो चाहिँ चोक चाहिँ लामा चोक चोक हो। यो ठाउँमा चाहिँ मेरो पुरानो यादहरू पनि छ। त्यो पुरानो यादहरूको खुलासा चाहिँ केही समयपछि चाहिँ पछि चाहिँ खुलाउनु पर्ला। तर यो ठाउँको चाहिँ खासै चेन्ज भएको जस्तो पाइनँ होइन। म चाहिँ 11 वर्ष पहिला पनि यो ठाउँमा आएर बस्दाखेरि चाहिँ यस्तै थियो, अहिले नि यस्तै छ। अब केही चेन्जहरू भनौँ न, विकासको केही चेन्जहरू भएको छैन, जे छ पहिलाकै छ। केही नौलो चिज यो ठाउँमा चाहिँ मैले पाइनँ है। यहाँका युवा बाहिर गएर चाहिँ देशको नाम चाहिँ उच्च पारेका छन्, तर यहाँका नेता चोरहरूले चाहिँ अब देशको नाम बदनाम गर्ने कामहरू गरिरहेका छन् होइन। त्यो क्रममा चाहिँ तपाईँको ब्रिटिस गोर्खाज भन्नेको चाहिँ यो चाहिँ म्युजियम हो। यो म्युजियममा चाहिँ तपाईँहरूको उहाँहरूले गरेका चाहिँ वीरताको चाहिँ कामहरूको चाहिँ यहाँ चाहिँ सुरक्षित गरेर चाहिँ राखिएको छ। यो चाहिँ यहाँ तोपहरू देखिएको छ, यता देखिएको छ, म भित्र जान पाइनँ है। त्यो कारणले उहाँहरूले चाहिँ आफूले गरेका क्रिया कामहरूको चाहिँ उहाँहरूले संरक्षण गरेर चाहिँ राख्नुभएको छ। तर चाहिँ नेपालका चोरहरू चाहिँ अब उही कताड काम भन्ने मात्रै छन् नेताहरूलाई चाहिँ। त्यही नै हो। अहिले चाहिँ यो चाहिँ सेती रिभर हो। कुद्दो खोजहरू हेर्नको लागि चाहिँ मान्छेहरू जान्छन्। अहिले द्वीपबाट चाहिँ हामी क्रस भएर बगरतिर अगाडि बढ्दै, यसलाई पनि बगरै भन्छ, तै पनि त यसलाई द्वीप भन्यो, उता चाहिँ बगर भन्ने त्यो चलन छ होइन। खासै केही छैन। अब चाहिँ हामी चाहिँ सिधै घरतिर अब रन्केर जान्छौँ। सधैँको रोइलो भने जस्तै अब सधैँको एउटै दुःख दुःख कति सुनाउनु कति भन्नु होइन। जति भने पनि यहाँका मान्छेहरूलाई जति लाग्दो रहन्छ जस्तो लागिसक्यो। कन्टिन्यू रूपमा चाहिँ एउटै विषयहरू चाहिँ उठाइराख्दाखेरि पनि यहाँका चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसलाई चाहिँ ध्यान नदिएको पाएँ मैले है। तर ध्यान चाहिँ दिनुपर्ने हो, किनभने।
यो ठाउँमा चाहिँ मैले बारम्बार 3-4 दिन लगातार एउटै कुरा कन्टेन्टलाई लिएर चाहिँ मैले बारम्बार यो भिडियो चाहिँ बनाएर हालेको छु। कहिलेसम्म यो चाहिँ उहाँहरूले सुन्नुहुन्न तबसम्म यो कन्टिन्यू जान्छ। यो टर्निङमा हेर्नु खाल्टो छ, अब के आयो भने के भन्ने है, यस्तो बाटो साँघुरो, त्यही माथि खाल्टाखुल्टी त्यही कान्लातिर, अनि ठुलो गाडी आयो भने पेलेर आउँछ, अनि त्यहाँबाट के हुन्छ, असर पर्ने त सानो बाइकहरूलाई हो। बाइकहरू कि त भने नालीतिर हाल्नु पऱ्यो कि त उसले हानिदिइहाल्छ। त्यो भएको कारणले चाहिँ तर यो चाहिँ सम्बन्धित निकायसम्म जबसम्म पुग्दैन, जबसम्म यो खाल्टोहरू चाहिँ पुरिँदैन तबसम्म चाहिँ मेरो यो कन्टेन्ट चाहिँ बारम्बार बारम्बार एकै आइरहेको हुन्छ है। किनभने मान्छेलाई पनि के चाहिन्छ भने अब पैसा तिरेछ, सबै कुरा तिरेछ, करहरू सबै तिरिराखेको छ है, त्यो तिर्दा पनि यस्तो बाटोमा हिँड्नु पर्दा त अब दुःखै लाग्छ। किनभने त्यत्रो खाडलहरू अहिले देख्नुहुन्छ कति ठुल्ठुलो खाडलहरू छ। मैले माछा पाल्न मिल्छ भनेर अघिल्लो चोटि नै भनिसकेको छु होइन। त्यस्तो कुराहरूमा पनि ध्यान नदिएको पाएँ मैले। अनि त्यहाँबाट चाहिँ यो कस्तो भने यो बाटो एकचोटि पहिला 5 वर्षभन्दा पहिल्यै पिच भएको, त्यो 5 वर्ष ग्यापमा चाहिँ यो बाटोमा चाहिँ कुनै पनि पुरुवा पनि हालिएन, केही पनि गरिएन, त्यत्तिकै सल्टाइयो। यो चाहिँ अहिलेको यो नवनिर्वाचित प्रतिनिधिहरूको चाहिँ आँखा पुगियोस् भन्ने हिसाबले मैले चाहिँ बारम्बार भिडियो चाहिँ हालेको छु होइन। किनभने भोलि गएर असर पार्ने भनेको उनीहरूलाई भन्दा पनि हामीलाई हो। यो बाटो दैनिक म हिँड्नुपर्छ, यो मलाई असर पर्छ मेन कुरा, र म सँगसँगै हिँड्ने सम्पूर्णलाई चाहिँ असर पर्छ। किनभने अब यस्तो यहाँ चाहिँ बाटो छैन, यहाँ छेउमा उठ्छ, उसले कानातिर च्याप्छ, अनि पानी पिच हिँड्दाखेरि अब अफिसतिर जाँदा या घरतिर आउँदाखेरि चाहिँ उसले अपोजिटबाट आएको उसले चाहिँ पिचकारी हानिदिन्छ। अनि के चाहिँ हुन्छ, पिचकारी भन्नाले पानी छापिदिन्छ, अनि त्यहाँबाट झगडाको बिउ यही नै हो। र अनि त्यहाँबाट कस्तो भने साँघुरो बाटोमा खाल्टाखुल्टी भइसकेपछि जसले पनि खाल्टा छल्न खोज्छ, आफ्नो साधन बचाउन खोज्छ, त्यो बचाउने क्रममा पनि अपोजिटबाट आएको साधनहरूलाई चाहिँ केही असर चाहिँ पर्छ। किनभने कि त वेटिङ गर्नु पऱ्यो कि त भने जुधाउनु पऱ्यो, त्योभन्दा अप्सन छैन। त्यो भएको कारणले चाहिँ मैले के भन्छु भने यो खाडलहरूको लागि चाहिँ तत्काल यो बर्खामा चाहिँ पुरिन पऱ्यो र हिउँदोमा चाहिँ यो बाटो चाहिँ पिच हुनु पऱ्यो भन्ने चाहिँ हो होइन। तर चाहिँ यो कस्तो भने एउटै कुरालाई दुःख भनौँ न, एउटै कुरालाई बारम्बार बारम्बार भनिराख्दा पनि त अब सम्बन्धित निकायमा चाहिँ यो कुरा चाहिँ पुगियोस्। पुऱ्याउनको लागि चाहिँ यहाँहरूको ठुलो सपोर्ट चाहिँ चाहिन्छ है। यहाँहरूले चाहिँ ठुलो सपोर्ट गरिदिनु होला। तपाईँहरूले जति सेयर गरिदिनुहुन्छ यो चाहिँ सम्बन्धित निकायमा चाहिँ यो कुरा चाहिँ पुग्छ। दुःख भनौँ न, सधैँको दुःख छ एउटै यस्तो छ बाटो, अनि सधैँ त्यो यो त अहिले पानी परेको छैन, पानी पर्दाखेरिको हकिकत भनेको फरक हुन्छ। फेरि जम्मा यो के अरे कुनै बेला चाहिँ भनौँ न सम्मै देखिन्छ, अनि त्यहाँबाट चाहिँ गएर खाल्टै हालिन्छ। एकचोटि मेरो बाइक पनि त्यस्तै भएको थियो, झ्याम्मा हालिहालेँ, हालेको त अगाडि के अरे पाङ्रा पुरै डुब्यो, अनि ओर्लिएर त्यो हिला टेकेर चाहिँ अनि त्यहाँबाट यही खाल्टोमा चाहिँ टेकेर चाहिँ तान्नु परेको थियो कि। त्यस्तो हुन्छ नि त। जस्तै मैले हिजो अस्ति भनेको थिएँ, अब यहाँ माछा पाल्न मिल्छ यी पोखरीहरूमा भनेर भने होइन। नभन्दै पनि मैले चाहिँ उतैबाट माछा पाल्ने पोखरी दुई तिनवटा देखाएँ। यहाँ पनि यो पनि हो, यो चाहिँ अहिले पानी नपरेको भएर चाहिँ यति कम जस्तो देखिया हो होइन। तर चाहिँ अहिले चाहिँ यो बर्खाको समय छ, गर्मीयाम बढी छ, किनभने यो गर्मीयाममा पनि फेरि डेङ्गु फैलिने पनि सम्भावना रहन्छ। किनभने यस्तै यस्तैबाट त हो रोगहरू फैलिने। काठमाडौँमा हैजा फैलिएछ भन्ने सुनेको थिएँ, यहाँ पनि त्यो चाहिँ नफैलियोस् होइन। यो कुराहरूले चाहिँ यहाँ सम्बन्धित निकायमा चाहिँ यो चाहिँ कुरा आवाज पुगियोस्, त्यही नै भन्छु है। अब धेरै कुरा के गर्नु, एउटै कुरामा एउटै दुखेसो पोख्नुभन्दा पनि त्यही नै हो, सम्बन्धित निकायमा चाहिँ पुर्याइदिनु होला।
छु होइन।
म चाहिँ यता घरतिर आइपुग्न लागिसकेँ। त्यो भएको कारणले आजको लागि चाहिँ यति नै। Keep watching, like, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला है।
डेली चाहिँ एउटै लोकेसन एउटै भिडियो चाहिँ भइरहेको छ क्या अहिले।
एकदम सेयर गरेर सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ मैले उठाएका विषयवस्तुहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यसको चाहिँ कमेन्ट गरिदिनु होला।
डेली एउटा भिडियो एउटै ठाउँकोबाट चाहिँ कन्टिन्यू भइरहेछ। त्यो कारणले फरक कन्टेन्ट दिने प्रयास गर्दैछु है।
सुधार गर्नुपर्ने पक्षहरू छ भने पनि भनिदिनु होला, म त्यो सुधार गर्ने पक्षलाई मैले तपाईँहरूलाई सुधार गर्ने प्रयास गर्नेछु।
मैले चाहिँ फरक कन्टेन्ट दिएर चाहिँ तपाईँहरूमा चाहिँ केही सन्देश चाहिँ जाओस् है भन्ने चाहिँ अचेल चाहिँ त्यो थिङ्किङ छ मेरो होइन।
अनि के भन्न चाहन्छु भने
तर मैले के सोच्दैछु भने पनि मेरो यो कन्टेन्टभन्दा पनि अर्को कन्टेन्टमा चाहिँ कन्टेन्ट बेस चाहिँ राम्रो भएको हो कि जस्तो लाग्यो होइन।
जति पनि हुन्छ प्लिज है सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र जति सक्दो एकदम धेरै सेयर गरिदिनु होला है भन्न चाहन्छु।
कुनै पनि पुस नगर्दा अरूमा चाहिँ राम्रो गइरहेछ, कुनैमा पुस गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो भइरहेको छ होइन।
यति भन्दै चाहिँ आजको भ्लग चाहिँ यति नै। Keep watching, like, share and subscribe गरिदिनु है।
त्यो कारणले कन्टेन्ट बेसमा पनि काम गर्ने प्रयास गर्दैछु।
Bye guys.